नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युजको सुरुमा हेडलाइन्स। सुदूरपश्चिममा बेरुजु बढेको बढै, मन्त्रालय मातहतका अड्डा र स्थानीय तहहरूमा बेरुजु झन बढी। जमिन नहुनेलाई बसोबास गरेकै ठाउँको लाल पूर्जा दिनुपर्ने राजमार्ग छेउमा बसेकाहरूको भनाई, वास्तविक सुकुम्बासी पत्ता लगाइदिनुपर्ने माग। सुदूरपश्चिममा आयातित औलोको जोखिम उच्च, बिमारीको संख्या शून्यमा झार्न चुनौती। र कैलालीको पूर्वी क्षेत्र भएर बग्ने कर्णाली नदीमा अवैध उत्खनन बढ्यो, नदीमा पानीको मात्रा घट्दै। अब सुदूरपश्चिम न्युज विस्तारमा। नेपाली कंग्रेस सुदूरपश्चिमका सभापति वीरबहादुर बलायरले विपक्षीहरूलाई सामाजिक सञ्जालमा जथाभावी नलेख्न चेतावनी दिनुभएको छ। प्रतिनिधि सभा सदस्य बलायरले दादागिरी र शोषण गरेर गुजारा गरेकाहरू सलबलाउन थाले भने काङ्ग्रेसले थालेको अभियान अन्तर्गत जनतालाई अत्तरियामा उतार्ने चेतावनी दिनुभएको हो। कैलाली निर्वाचन क्षेत्र नम्बर 4 को खमा पार्टीको क्षेत्रीय सम्मेलनमा बोल्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो।
अत्तरियामा दादागिरी गरेर गुजारा मात्रै होइन, शोषण गरेकाहरू फेरि सलबलाउन थाले भने काङ्ग्रेस पार्टीले जुन यो अभियान थालिन गरेको छ यसलाई समग्र रूपमा सबैलाई सारा 4 नम्बर क्षेत्रलाई यो अतरियामा उतार्नु नपरोस्। मजाक होइन, सामाजिक सञ्जालको भित्तामा लेखेर चित्त बुझाउनका लागि हो भने त बुझाउनुहोस्, तर त्यसको परिणाम पनि भोग्नु सक्ने हिम्मत छ भने सोचेर लेख्नुहोस्।
सांसद बलायरले नेता भन्दै सरकारसँग लडेर लगेका जंगलहरू आफ्ना नाउँमा दर्ता गर्नेहरूप्रति इङ्गित गर्दै त्यहाँ जन्मेका सालहरू कसैका बाउको बिर्ता नभएको बताउनुभयो। उहाँले चौकी डाँडाका सुकुम्बासीलाई देखाएर बीपी स्मृति भवनप्रति धावा बोल्न नहुने बताउनुभयो। पहाडी जिल्लाका जनतालाई फोन गरेर जग्गा पाइने आश्वासन दिएर दलालहरूले सुकुम्बासीलाई निम्तो दिइरहेको उहाँको भनाइ छ।
सरकारसँग लडेर लिएका जंगलहरू आफ्ना नाउँमा दर्ता गर्नेहरू त्यहाँ जन्मिएको 5 वर्ष पुरानो साल तपाईँको बाउको कहिलेको बिर्ता थियो? त्यो सालको आयु कति हुन्छ? यी सालभन्दा पनि ठुल्ठुला साल छन्। आज चौकी डाँडा देखाएर आज चाहिँ बीपी स्मृति भवन प्रतिको धावा बोल्न पाइन्छ? आज सुन्दैछु म, आज यहाँबाट पहाडतिर फोन गरेर जग्गा पाइँदैछ भनेर आज कुनै पार्टीका दलालहरूले पैसा उठाइराखेका छन् र सुकुम्बासीलाई निम्तो दिइराखेका छन्। वास्तविक सुकुम्बासी भूमिहीन, उसको यो भूमिवृत्तिको अधिकार छ।
कतै पनि जमिन नहुनेलाई बसोबास गरेकै ठाउँको लाल पूर्जा दिनुपर्ने गोदावरीको पूर्व पश्चिम राजमार्गका छेउमा टहरा निर्माण गरेर बसेकाहरूको भनाइ छ। सोही राजमार्ग छेउमा 6 वर्षदेखि बसोबास गरिरहेका शिवे दमाईले वास्तविक सुकुम्बासी को हुन् भन्ने कुरा पत्ता लगाउनु पर्ने माग गर्नुभएको छ। उहाँ बस्दै आएको टहरा वन डिभिजन कार्यालयले भत्काइदिएपछि अहिले समस्यामा परेको भन्दै आफ्नो उद्धार गरेर सरकारले सहयोग गर्नुपर्ने उहाँको भनाइ छ। शिवे दमाई जस्तै सयौं सुकुम्बासी भन्दै बनाइएका टहराहरू सयौंका टहराहरू भत्काइएको छ।
केही दिन अघि कैलालीको गोदावरी नगरपालिका 3 चौकी डाँडा पूर्व पश्चिम राजमार्ग छेउमा शिवे दमाईले 6 वर्षदेखि बस्दै आएको छाप्रो वन डिभिजन कार्यालय कैलालीले भत्काइदियो।
सङ्घीय सरकारले भूमिहीन परिवारलाई जग्गा दिने भनेर 3 वर्ष अघि एउटा आयोग बनायो। आयोगले वडा कार्यालय मार्फत फारम पनि भरायो। शिवे दमाईले पनि फारम भर्नुभयो। उहाँले जमिन पाउने टुङ्गो छैन। बरु केही दिन अघि डोजर आएर उहाँको टहरा भत्काइदियो। शिवे र उहाँकी श्रीमती निरुदेवीका 5 छोरी र 1 छोरा छन्। बास बस्ने गरेको एउटा टहरो पनि भत्काइदिएपछि शिवेको परिवार राजमार्ग किनारको सार्वजनिक प्रतीक्षालयमा सुत्न थालेको छ।
यो सरकारले या त हामीलाई हाम्रा नागरिकता थुतेर लिनु पर्यो या त हाम्रो छानबिन गरिदिनु पर्यो। अब जाने कहाँ? यो नेपालका नागरिक हौँ, यो सरकारका नागरिक हौँ, यहाँका सुकुम्बासी भूमिहीन हौँ। उहाँले छानबिन गरेर हाम्रो नागरिकता थुतेर हाम्रो बालबच्चालाई समातेर अलाना लाउनु पर्यो, कयौडा जानु पर्यो। मेरो आग्रह त त्यो हो सरकारसँग।
शिवे आफ्नो परिवार लिएर 20 वर्ष अघि डडेलधुराको आलितालबाट चौकी डाँडा आउनु भएको थियो। यता आएपछि 14 वर्ष भाडामा बस्नुभयो। त्यसपछि सडक किनारमा छाप्रो हालेर बस्नुभयो। शिवे आफू मात्र भूमिहीन भएका होइनन्, उहाँका पूर्वजहरूको पनि आफ्नो जमिन नभएको उहाँ बताउनुहुन्छ।
रामभर सुकुम्बासी भूमिहीन भन्ने नेताहरू कति आए कति आए, जीवन 50 वर्षको भइसक्यो गइसक्यो। अब भनेको यो बालबच्चाको भविष्य जति टहरा हामीले यस्तो रोड रोडमा हाले त्यति टहरा फाल्दै गए, जति टहरा हाले त्यति टहरा फाल्दै गए। सरकारले अहिलेसम्म यो निरीक्षण गरिसकेन कि वाक्यमै भूमिहीन को हुन्,
सरकारले कसको कहाँ जमिन छ, कसको कतै पनि छैन भन्ने कुरा पत्ता लगाएर सुकुम्बासी घोषणा गर्नुपर्ने उहाँको भनाइ छ। कतै पनि जमिन नहुनेलाई बसोबास गरेकै ठाउँको लाल पूर्जा दिनुपर्ने उहाँको माग छ।
कहाँ बसेका छन्, कसरी भन्ने विवरण सरकारले बुझिदियो भने त्यही हामीलाई भोलि राहत पाउनेछौँ। हामी कसै वडामा बसे पनि राहत पाउँदैन, हाम्रो नामै जाँदैन लिस्टमा। हामी कसै वडामा बस्यो भने कसैसँग हाम्रो घुलमिलै हुँदैन। यी हाम्रा बच्चा बान्दरका जस्तै जङ्गल जङ्गलमा टहरा टहरामा बसेका छन्, रोड रोडमा बसेका छन्, रोड रोडमा खेल्दैछन्। कसै समाजले हामीलाई अबद्ध गरेर हामीलाई एकता गरेर लैजाँदैन।
सरकारले सुकुम्बासी र आदिवासी भूमिहीनलाई जमिन दिने भनेपछि दलालहरूले मौका छोपेर ठग्न थालेको पनि शिवेको ठहर छ।
ती दलितको टाउकोमा टेकेर सिँढी बनाएर राजनीति गर्ने काम, जनतालाई मार्ने काम नगरी बक्स्यो। वास्तविक हो भने छानबिन गरिबक्स्यो। सरकारले पनि लाल पूर्जावाला हुन् कि होइन, यिनीहरूसँग लाल पूर्जा छ कि छैन, यसको बाबाजीको नाममा जमिन छ कि छैन, यिनीहरूले दारू खायो, बेमानी गरी बदमासी गरी बेचेर खाएर रोडमा उत्रेका हुन् कि के कस्तो हो भन्नु त सरकारको हातमै छ लगाम। यहाँ जनताले छानबिन गर्नुपर्ने केही छैन।
शिवे जस्तै सडक किनारमा बस्ने परिवार धेरै हुनुहुन्छ। चौकी डाँडामा पूर्व पश्चिम राजमार्गको दुवै किनारमा धेरै टहराहरू भत्किएका देखिन्छन्। यसै साता डिभिजन वन कार्यालय कैलालीले ती टहरा भत्काएको हो। त्यहाँ वादी समुदायका परिवारहरू पनि केही वर्षदेखि बस्दै आउनु भएको थियो। हालै सुदूरपश्चिमका विभिन्न जिल्लाबाट भूमिहीन हौं भन्दै व्यक्तिहरू आएर चौकी डाँडा आसपासमा करिब 500 टहरा भटाभट बनाएर बस्न थाल्नु भएको थियो। उहाँहरू वनको जग्गा पाइने कुरा सुनेर आएको हल्ला सुनिएको छ। अहिले बसिरहेका वादी समुदायका केही परिवार तिनै मध्येका र केही अलिक पुराना हुनुहुन्छ। ठूलो संख्यामा टहरा बनेपछि वन अतिक्रमण बढ्ने देखेर टहरा भत्काउनु परेको डिभिजन वन कार्यालय कैलालीका अधिकारीहरूको भनाइ छ। सविता बुढा, सुदूरपश्चिम प्रदेश bureau, news Nepal television, Dhangadhi.
धनगढीका 17 सामुदायिक विद्यालयको कक्षा 8 को वार्षिक परीक्षाको नतिजा शून्य आएपछि धनगढी उपमहानगरपालिकाले विद्यार्थीहरूको सिकाइ उपलब्धिको सुधार लगायतका समग्र शैक्षिक कार्यक्रमहरूको कार्यान्वयन के कसरी अगाडि बढ्ने भन्ने विषयमा योजना बनाएर छलफल सुरु गरेको छ। सार्वजनिक भएको उक्त नतिजाले विद्यालयहरूको शैक्षिक अवस्थाका बारेमा प्रष्ट जानकारी आएकाले अब त्यसलाई सुधार गर्न उपमहानगरपालिकाले विद्यालयहरूसँग छलफल गरिरहेको हो। शिक्षक, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति र अभिभावकसित छलफल गरेर शैक्षिक क्षेत्रका कमजोरीहरूलाई सुधार गरेर जाने तयारी भइरहेको छ।
धनगढी उपमहानगरपालिकाको कक्षा 8 को नतिजाले देशभरको शैक्षिक उपलब्धिप्रति चिन्ताको अवस्था सिर्जना गरिदिएको छ। गत वैशाख 3 गते धनगढी उपमहानगरपालिकाले सार्वजनिक गरेको कक्षा 8 को वार्षिक परीक्षाको नतिजामा 17 सरकारी र 1 निजी स्कुलका एकजना पनि पास भएनन्। धनगढीले सो अवस्था देखिएपछि अब सुरु भएको सत्रलाई शैक्षिक सुधारको वर्षको रूपमा काम गर्ने तयारी गरेको छ। दुई विषयसम्म फेल भएकाले यही वैशाख 29 र 30 गते ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्। 3 भन्दा बढी विषयमा फेल हुनेले फेरि 8 कक्षामै पढ्नुपर्नेछ। 700 बढी विद्यार्थीले आफ्नो नतिजाप्रति चित्त नबुझेको भन्दै फेरि कापी हेरिदिन निवेदन दिएका छन्। सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूले विद्यालयमा भवन नभएर, विषयगत शिक्षक नभएर, अनुगमन नियमित नभएर रिजल्ट राम्रो आउन नसकेको बताउँदै आउनु भएको छ। विद्यार्थीहरूले सिकाइमा ध्यान नदिनु र 2 वर्ष जति कोरोनाले प्रभाव पारेकाले पनि अहिले यो अवस्था आएको हुन सक्ने भन्दै समीक्षा भइरहेको छ। समस्या राज्यले समाधान गर्नुपर्ने र आगामी शैक्षिक सत्रमा अहिलेको नतिजालाई हेरेर शून्यबाट सुरु गरी उत्कृष्ट नतिजा ल्याउन नयाँ ढंगबाट लाग्ने धनगढीका शिक्षकहरूले प्रतिबद्धता जनाउनु भएको छ।
मैले 0बाट 40देखि 50को हाराहारीमा ल्याउनको लागि मसँग भएको शिक्षक र म खट्न र लाग्न तयार, मेरो प्रतिबद्धता यही हो।
रिजल्ट पास हुने रिजल्ट, राम्रो रिजल्ट दिने गरी अब हामी मेहनत गर्छौँ भन्ने एउटा प्रतिबद्धता हामीले जाहेर गऱ्यौँ। त्यसको लागि एउटा हामीमा के देखियो भने हामी शिक्षकको इच्छा शक्ति पनि त्यहाँ अभाव देखियो। शिक्षक हामी 10 to 4 काम गर्नको लागि आएको, तलब खाएको, तर काम गर्दाखेरि कक्षामा गएर कन्जुसाइ गर्ने, कक्षामा टाइममा प्रवेश नगरिदिने, यी कुराहरूमा पनि हामीले त्यहाँ सजगताका साथ अब त्यसलाई पूर्ण रूपमा पाठ्य घण्टालाई आधार बनाएर एउटा पनि कक्षा खाली नराखेर पूर्ण टाइम अध्यापनमा दिने गर्ने गराउने कुराहरू एउटा हामीले प्रतिबद्धता राख्यौँ सर।
विगतमा विद्यालयमा पढ्दै नपढी पास भइन्छ भन्ने मान्यतालाई चिरेको छ। यो अत्याधिक पोजिटिभ कुरा हो, अत्याधिक पोजिटिभ कुरा हो। जहाँसम्म परीक्षा कडा भयो भन्ने प्रश्न छ, परीक्षा जस्तो हुनु पर्थ्यो त्यस्तो भएको छ, यसमा अन्यथा केही छैन। कसैले यसलाई अरू तरिकाले बुझ्न जरुरी नै छैन। जसरी परीक्षाको मर्यादा हो, लेखेको व्यक्ति पास हुन्छ, नम्बर दिने होइन नि, नम्बर त प्राप्त गर्ने हो। हामी प्राप्ताङ्क भन्छौँ नि, नम्बरै दिनु भएन सरले भन्ने जुन विद्यार्थीले बुझ्छन् त्यो होइन, नम्बर त प्राप्त गर्ने कुरा हो, प्राप्ताङ्क हो। लेख्यो भने प्राप्त गर्छ, लेखेन भने प्राप्त गर्दैन।
विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूले शिक्षक र प्रधानाध्यापक बीच मनमुटाव हुने र तालमेल नमिलेका कारणले पनि समस्या आइरहेकाले सुधार गर्नुपर्ने बताउनु भएको छ। शिक्षकहरू समयमा स्कुल नआउने, रक्सी खाएर आउने जस्ता खराब आचरणका कारणले पनि समस्या भइरहेको उहाँहरूको भनाइ छ।
शिक्षकहरूको र प्रको त कोर्डिनेसनै हुँदैन। अब राहतका टिचरहरूको हजुरको कुरा गर्नुहुन्छ भने अब सबैलाई भन्दैन, सबैलाई नसम्झिनु होला। अब यो टिचरहरू म भन्न लाग्छु त स्कुलमा जाने बेला पनि दारू खाएर क्लासभित्र सुतेका छन्। अब कसरी व्यवस्थापन गर्ने त्यो भन्नुहोस् त। स्कुल छ घाटामा, स्कुललाई उकास्नुपर्ने पनि छ, व्यवस्थापन साह्रै चारैतिर गर्नुपर्ने छ। सबैभन्दा ठुलो समस्या भनेको स्कुलमा अटेरी शिक्षकहरूलाई व्यवस्थापन गर्नु, त्यो सबभन्दा ठुलो।
कागजी रूपमा त शाखा महाशाखाहरूबाट गएका छन्, तर के भने प्रत्यक्ष उहाँहरूले पनि अनुगमन गरिदिँदाखेरि र जनप्रतिनिधिहरूले पनि त्यो विद्यालयलाई चासो नराखिदिने र जो नगरबाट जो सदस्यहरू छनौट भएर जानुभएको छ उहाँहरूले पनि त्यो विद्यालयमा त्यो मिटिङ बोलाउँदा नआइदिने त्यस्तो अवस्था छ।
धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालले विद्यार्थीलाई कपी, कलम, किताब, ड्रेस वा पैसा नभएर स्कुल नआउने समस्या भए त्यस्तालाई आफूले पैसा दिएर भए पनि पढाउने बताउनुभयो। अभिभावकहरूको चाहना रहेकाले कतिपय सरकारी स्कुलले पनि अंग्रेजी माध्यमबाट पढाइ सुरु गर्न लागेका छन्। Savita Buda, Sudurpashchim Pradesh bureau, news Nepal television, Dhangadhi.
Dhangadhi उपमहानगरपालिकाका मेयर गोपाल हमालले यस वर्षभरि सेवा सुविधा बापत आफूले पाउने र थप गरेर 10 लाख रुपैयाँ स्कुललाई दिने बताउनु भएको छ।
कक्षा 8मा एकजना पनि पास नभएका 17 सरकारी स्कुलमा बच्चाहरूलाई किताब, कापी, ड्रेस र शैक्षिक सामग्री दिने मेयर हमालको भनाइ छ।
10 लाख रुपियाँ मेरो तर्फबाट मैले यो 17वटा विद्यालयमा जहाँ जहाँ चाहिँ नि यही 17वटा विद्यालय जो जिरो आएको छ हैन, यो 17वटा विद्यालयमा मैले खर्च गर्छु व्यक्तिगत रूपमा। त्यो कुरा भोलिदेखि नै खर्च गर्छु, महिना आउँछ र कुर्ने होइन। म 10 लाखको सामान सामग्री किनिदिन सक्छु अहिले हैन, म किनिदिन्छु, बाँडिदिन्छु। तपाईँहरू अगाडि बढ्नुहोस्, कोही पनि निराश नहुनुहोस्। हामी राम्रोसँग अर्को साल राम्रो रिजल्ट गरौँ, भर्सक ती भाइ बहिनी बच्चाहरूलाई चाहिँ नि स्कुलमा रोक्ने प्रयास गर्नुहोस्।
धनगढी उपमहानगरपालिकाले लिएको कक्षा 8 को परीक्षामा गत वर्ष 17 सरकारी र एक निजी स्कुलका एकजना पनि विद्यार्थी पास नभएपछि अवस्था सुधार्न लागि छ। कक्षा 8मा फेल भएका विद्यार्थीले स्कुल छोड्न नपरोस् भन्दै मेयर हमालले एक वर्ष थप मेहनत गरेर आफूलाई सक्षम साबित गरेर आगामी वर्षमा कहिल्यै फेल नहुने गरी पढाइमा लाग्न विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। उहाँले स्कुलको शून्य रिजल्ट आउने वास्तविक अवस्था पनि आफूले पत्ता लगाएकाले यसको समाधान पनि गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
अब हामी आउने सालदेखि यसरी गर्छौँ, म 25% रिजल्ट ल्याउँछु, म 50% रिजल्ट ल्याउँछु, म 15% रिजल्ट ल्याउँछु। सरहरूले कमिटेड भयो हुनु पऱ्यो, हामी यो सुधार गर्छौँ। हिजो यस्तै थियो, यस्तै भयो, अब यस्तो हुँदैन भन्ने कमिटमेन्ट चाहियो कि। त्यसमा चाहिँ नि नगरपालिकाले गर्ने सपोर्ट चाहिँ नि हामीलाई गर्नु पर्यो। हामी तयार छौँ, हामी पछाडि हट्दैनौँ। मैले भने नि।
धनगढी उपमहानगरपालिकाकी उपमेयर कन्दकला राणाले स्कुलहरूमा विज्ञसहित अनुगमन थालिने बताउनु भएको छ। शुक्रबार धनगढीमा उपमहानगरपालिकाले आयोजना गरेको सिकाइ उपलब्धि वृद्धि गर्ने विषयमा भएको छलफलमा उहाँले यस्तो बताउनु भएको हो।
हो, अनुगमन हुनुपर्छ र अनुगमनको महत्त्व पनि हुनुपर्छ, अनुगमन प्रभावकारी हुनुपर्छ। र अहिले तपाईहरूलाई धनगढी महानगरपालिकाको यो अनुगमन यति ध्यान गएको छ कि अहिले कुनै पनि योजना यो भौतिक विकासका तपाईँ भन्नुहुन्छ भने म एक एक नगर स्तरीय योजनाको लागत सहितको बजेट र हरेक जुन पूर्वाधारहरू निर्माण भएको सबैको म तपाईँलाई डिटेल मौखिक भन्न सक्छु, किनभने मैले अनुगमन गरेको छु। र हरेक सुशासन क्षेत्रमा पनि यो शिक्षा क्षेत्रमा पनि जो तपाईँको माग छ अनुगमन हुनुपर्छ, एकदमै जायज छ, अनुगमन हुनुपर्छ। र तपाईँहरूले भन्नुभएको कुरा समुदाय स्तरको कुरा गर्नुभयो, राणा थारू र थारू समुदाय बस्ती बढी छ, त्यो समुदायको विज्ञ हुनुपर्छ। हो, धनगढी महानगरपालिकामा अनुगमन गर्दा अब शिक्षा शाखाले मात्रै अनुगमन गर्न जाँदैन, त्यसमा म जान्छु सँगसँगै त्यो समुदायको विज्ञ लिएर तपाईँहरूलाई मैले प्रतिबद्धता गरेँ।
सुदूरपश्चिममा बेरुजु बढ्दो क्रममा रहेको छ। सार्वजनिक महालेखा परीक्षकको प्रतिवेदनका अनुसार सुदूरपश्चिम प्रदेश र स्थानीय तहमा आर्थिक अनियमितता र बेथिति झन बढेको हो। अबन्डा बजेट राखेर जथाभावी खर्च गर्ने, आर्थिक वर्षको अन्त्यमा ठूला बजेट रकमान्तर गर्नेदेखि सवारी साधन खरिद, जनप्रतिनिधिको सेवा सुविधा, स्वकीय सचिव तथा कर्मचारी भर्ना, दिवा खाजा, अनुदान वितरण लगायतमा अनियमितता जस्ता बेथिति प्रदेश र पालिकाहरूमा देखिएको छ। महालेखा परीक्षकको कार्यालयको पटक पटकको सुझावका बावजुद पनि प्रदेशमा बेरोजु घटेको छैन। प्रदेश सरकारका मन्त्रालय र मातहतका अड्डा तथा स्थानीय तहहरूमा बेरोजुको अवस्था चिन्ताजनक छ। प्रदेश सरकारको लेखा परीक्षणको पाँचौं प्रतिवेदनमा 77 करोड 24 लाख बेरोजु देखाएको छ। प्रदेशका मन्त्रालयहरूमा सबैभन्दा बढी सामाजिक विकास मन्त्रालयको मात्रै 38 करोड 29 लाख रकम बेरोजु आएको छ। त्यसपछि भौतिक पूर्वाधार विकास मन्त्रालयको 27 करोड 49 लाख, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको 6 करोड 13 लाख रकम बेरोजु देखिएको छ। प्रदेशका अरू मन्त्रालयहरूमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयको 2 करोड 59 लाख, उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालयको 2 करोड 49 लाख, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 18 लाख 25 हजार र प्रदेश सभा सचिवालयको 5 लाख 81 हजार रकम बेरोजु आएको महालेखाले सार्वजनिक गरेको पाँचौं प्रतिवेदनमा उल्लेख छ। प्रदेश सरकारको यसअघिको मात्रै 1 अर्ब 14 करोड बजेट बेरुजु देखिएको छ। महालेखा परीक्षकको 60औं प्रतिवेदनमा सुदूरपश्चिम प्रदेश सरकारको 1 अर्ब 14 करोड बेरुजु फर्च्युट हुन बाँकी छ। यसपालिको 77 करोड त्यसमा जोडिएको छ। यस वर्षको पनि जोड्दा प्रदेश सरकारको मात्रै 1 अर्ब 91 करोड रकम बेरुजु देखिएको छ। प्रदेश सरकारको भन्दा बेरुजुको भयावह अवस्था स्थानीय तहहरूमा छ। सुदूरपश्चिमका 88वटा स्थानीय तह छन्। ती पालिकामा मात्रै एक वर्षमा 4 अर्ब 21 करोड रकम बेरुजु देखिएको छ। सुदूरपश्चिम प्रदेशमा आयातित औलोको जोखिम बढेको छ।
रोजगारीको सिलसिलामा भारत गएकाहरू फर्किँदा औलो संक्रमित भएर आउने हुँदा औलोको उच्च जोखिम रहेको हो। कञ्चनपुरमा मात्रै आर्थिक वर्ष 2079-80 को तथ्याङ्क अनुसार लामखुट्टेको टोकाइबाट औलो लागेका वा सरेका बिरामी 5 र देश बाहिरका औलो जोखिमयुक्त क्षेत्रबाट आउँदा नै औलो लिएर आएका बिरामीको संख्या 17 रहेको छ। सरकारले सन् 2025 सम्म औलो नियन्त्रण गर्ने लक्ष्य राखेको छ। स्वास्थ्य कार्यालय कञ्चनपुरको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा 16 स्थानीय र 31 आयातित गरेर 47 तथा आर्थिक वर्ष 78-79मा 6 स्थानीय र 30 आयातित गरेर 36 जनामा औलोको संक्रमण देखिएको थियो। स्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार यो वर्ष सबैभन्दा बढी कञ्चनपुरको बेदकोटमा औलोको संक्रमण देखिएको छ। यस्तै भीमदत्तमा 5, कृष्णपुरमा 4, बेलौरी र दोधारा चाँदनीमा 2-2, शुक्लाफाटा र बेलडाँडीमा 1-1 जनामा औलोका बिमारी फेला परेका छन्। महाकाली प्रादेशिक अस्पतालमा परीक्षण गर्दा भेटिने औलोका अधिकांश बिमारी भारतबाट फर्किएका हुने गरेको अस्पताल प्रशासनले जनाएको छ। औलो निवारणका लागि स्वास्थ्य कार्यालय कञ्चनपुरले कीटनाशक झोल वितरण गर्ने, विषादी छर्कने लगायतका काम गरिरहेको जानकारी दिएको छ। कैलालीको लम्कीचुहा नगरपालिका र जानकी गाउँपालिकाको सीमासँग बग्ने कर्णाली नदीमा अवैध उत्खनन बढेको छ। नदीमा अवैध उत्खननसँगै लालमटियामा थुपारेको ढुङ्गा बालुवाले गेरुवा नदीमा पानी सुक्दै गएको छ। एक दशक अघिसम्म 12औं महिना कर्णालीको भङ्गालो गेरुवामा पानी तीव्र गतिमा बग्ने गरेकोमा अहिले सुक्दै गएको हो। कर्णाली चिसापानी स्थित रानी जमरा कुलरिया सिँचाइ आयोजनातर्फ बढी पानी बग्नु र पश्चिमतर्फ अवैध उत्खननले गेरुवा नदीमा पानी सुक्दै गएको स्थानीयहरूको भनाइ छ। बर्दिया राष्ट्रिय निकुञ्जको पश्चिम क्षेत्रमा वन्यजन्तुका लागि मुख्य स्रोत गेरुवा नदीको पानी सुक्दै पश्चिमतर्फ बढी बग्न थालेका कारण वन्यजन्तुलाई पिउने पानीको समेत समस्या हुन सक्ने जोखिम बढेको छ। 2071 र 2074मा आएको बाढीले बर्दिया राष्ट्रिय निकुञ्जको लालमटिया क्षेत्रमा बगाएर ल्याएको ढुङ्गा र बालुवा भरिएको छ। ढुङ्गा र बालुवा भरिएपछि पानी बग्न नसकेका कारण पश्चिमतर्फ बढी बग्दै गएको हो। लालमटियामा थुपारेको ढुङ्गा र बालुवा नहटाएसम्म समस्याको समाधान नहुने जनप्रतिनिधिहरूको भनाइ छ। बर्दियाको ठाकुरबाबा नगरपालिकाका मेयर तिलकराम लम्सालले लालमटियामा बाढीले थुपारेको नदीजन्य पदार्थ हटाउन दीर्घकालीन समस्याको समाधानतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। गेरुवामा पानी सुक्दै गएपछि वन्यजन्तु प्रभावित भएका छन्। चिसापानीदेखि करिब 3 किलोमिटर दक्षिणबाट कर्णाली नदी विभाजन भएर पूर्व र पश्चिमतर्फ बगेको छ। पश्चिमतर्फको भागलाई कर्णाली र पूर्वमा यसको भङ्गालो गेरुवा नदी बगेको छ। कर्णाली नदी कहिले छुट्टियो कसैलाई आधिकारिक जानकारी भने छैन। कैलाली जिल्लाको जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरीले विगतमा कर्णाली नदीमा अवैध उत्खनन विगतका तुलनामा पछिल्लो समय कर्णाली नदीमा अवैध उत्खनन बढ्दै गएको बताउनु भएको छ। यो खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। हेडलाइन्स। सुदूरपश्चिममा बेरुजु बढेको बढै, मन्त्रालय मातहतका अड्डा र स्थानीय तहहरूमा बेरुजु झन बढी। जमिन नहुनेलाई बसोबास गरेकै ठाउँको लाल पूर्जा दिनुपर्ने राजमार्ग छेउमा बसेकाहरूको भनाई, वास्तविक सुकुम्बासी पत्ता लगाइदिनुपर्ने माग। सुदूरपश्चिममा आयातित औलोको जोखिम उच्च, बिमारीको संख्या शून्यमा झार्न चुनौती। र कैलालीको पूर्वी क्षेत्र भएर बग्ने कर्णाली नदीमा अवैध उत्खनन बढ्यो, नदीमा पानीको मात्रा घट्दै। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारका पक्षमा खबरदारी, न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। यो समाचार बुलेटिनबाट हामी बिदा हुन्छौँ। नमस्कार।